आज शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्, चलचित्र सतीदेवी र नमेटिने घाउ। यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन् त, चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो र आज यी दुईवटै चलचित्रले रिलिजको पहिलो दिनमा कति कति कमाउन सक्लान् त बक्स अफिसमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र सतीदेवीको बक्स अफिस कलेक्सनको बारेमा। अभिनेत्री मल्लिका महत स्टारर फिल्म सतीदेवी आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। लक्ष्मण सुवेदीको निर्देशन रहेको चलचित्रमा मल्लिका महतसँगै सन्दीप बाबु लोहानी, रमेश बुढाथोकी, कुलदीप अधिकारी, भोलाराज सापकोटाको मुख्य भूमिका रहेको छ। फिल्मका निर्देशक सुवेदीको यो सिनेमाले सौराहा दक्षिण एसियाली फिल्म फेस्टिभलमा उत्कृष्ट फिल्म, शिव रेग्मी उत्कृष्ट निर्देशक तथा तेस्रो नेपाल ग्रामीण फिल्म फेस्टिभलमा उत्कृष्ट फिल्म, सर्वोत्कृष्ट स्क्रिप्ट र सर्वोत्कृष्ट अभिनेत्री जुरी मेन्सन अवार्ड पनि जितेको छ। र चलचित्रको प्रिमियरमा जति पनि कलाकारहरू पुगेका थिए नि, ती सबैले चलचित्रलाई खुलेर तारिफ गरेका थिए। गौरी मल्ल, पूजा शर्मा, मेरुना मगर सम्पूर्ण कलाकारहरूले चलचित्रलाई खुलेर तारिफ गरेका छन्। र विशेष गरी छोरी हुनुको पीडा कस्तो छ त हाम्रो नेपालमा हैन, एउटा महिलाले छोरी छोरी सन्तान जन्मायो भने त्यो महिलालाई कति घृणा गर्छन् हैन यो समाजले, अथवा त्यो परिवारलाई कति घृणा गर्छन्, त्यो बाबुलाई जहाँ गए पनि तेरो छोरो छैन भनेर कति हेला गर्छन् त आदि इत्यादि कुराहरूलाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको छ जस्तो देखिन्छ। यो सबै कुराहरू लगभग ट्रेलरबाट बुझ्न सकिन्छ। अब फिल्म त एकदमै बवाल होला भनेर अनुमान लगाउन पनि सकिन्छ। र चलचित्र सतीदेवीले हलमा पनि ठिकठाकको सो पाउन सफल भएको छ। चलचित्रको एडभान्स बुकिङको अवस्थालाई मध्यनजर गर्ने हो भने एडभान्स बुकिङ चाहिँ खासै देख्न सकिएको छैन। अब यो चलचित्र पनि वर्ड अफ माउथले नै चल्ने देखिएको छ। यदि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने यो चलचित्र बवाल मात्रामा चल्ने अनुमान लगाउन सकिन्छ। र चलचित्र सतीदेवीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज रिलिजको पहिलो दिनमा करिब 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईहरूले पनि चलचित्र सतीदेवीलाई आज हलमा हेर्न जानुहुन्छ हैन, मल्लिका महतको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र नमेटिने घाउको बक्स अफिस कलेक्सनको बारेमा। अभिनेता रमित ढुङ्गानाको निर्माण तथा निर्देशन रहेको फिल्म नमेटिने घाउको ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। सार्वजनिक ट्रेलरमा प्रधानमन्त्री ओलीले एसिड पीडितलाई न्याय दिने प्रतिबद्धता जनाएको देख्न सकिन्छ। फिल्ममा मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहानी लगायतका अरू थुप्रै कलाकारहरूलाई हामीले देख्न सकिन्छ। र चलचित्रभित्र प्रधानमन्त्री केपी शर्मा ओली लगायत अरू नेताहरूलाई पनि हामीले देख्न सकिन्छ। सुनिन्छ चलचित्रभित्र प्रधानमन्त्रीकै रूपमा अभिनय गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। विशेष गरी यो चलचित्रभित्र चाहिँ एसिड बिक्री वितरण गर्न प्रतिबन्ध लगाउने आवाजलाई सशक्त रूपमा उठाइएको छ। र फिल्मका निर्देशक रमित ढुङ्गानाले आफूले यो चलचित्र निर्माण गरेर अरू थप कोही पनि एसिड आक्रमणको शिकार बन्न नपरोस् भन्ने उद्देश्य रहेको बताएका छन्। र चलचित्र नमेटिने घाउले पनि हलमा ठिकठाकको सो पाएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज रिलिजको पहिलो दिनमा 10 देखि 15 लाख बराबरको ग्रोस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आएमा चाहिँ यो चलचित्रले भोलिको दिनमा चाहिँ बक्स अफिसमा सुनामी नै लिएर आउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तर आज रिलिज भएका दुईवटै नेपाली चलचित्रहरू सतीदेवी र नमेटिने घाउ, यी दुईवटै चलचित्रले हलमा ठिकठाकको सो पाएका छन्। हल जति पुरै कसले कब्जा गरेको छ भन्दा बलिउड फिल्म स्त्रीले पुरै हल कब्जा गरेको छ। त्यसैले पनि यी दुईवटै चलचित्र बक्स अफिसमा हिट हुनका लागि, बक्स अफिसमा धमाका मचाउनका लागि वर्ड अफ माउथ एकदमै स्ट्रङ आउनुपर्ने देखिन्छ। तपाईँहरू चाहिँ आज कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ? चलचित्र सतीदेवी हेर्नुहुन्छ अथवा नमेटिने घाउ हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।